उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 11 स्थित सिरवानीमा हायु जातिका 6 घर परिवार बसोबास गर्दै आएका छन्। जिल्लामै यो जातिको जनसङ्ख्या 40 जना मात्र रहेको छ। संख्या अत्यन्त कम हुँदा यो जातिमा अन्य जातिको भाषा तथा संस्कृतिको प्रभाव बढ्दो देखिन्छ। बढ्दो यो प्रभावका कारण हायु जातिले आफ्नो मातृभाषाको संरक्षण गर्न, जन्म, विवाह र मृत्यु संस्कार चलाउन सङ्कट पर्न थालेको छ। थोरै संख्याका कारण हायु जातिले आफ्नै समुदायको फरक गोत्रमा माघी विवाह संस्कार चलाउन सकेको छैन। छोरा या छोरीको विवाह आफ्नै समुदायको फरक गोत्रमा गराउने हो भने छिमेकी अन्य जिल्लाबाट वर या वधु आउनुपर्ने वा जानुपर्ने अवस्था रहेको छ। अत्यन्तै सीमित संख्यामा रहेकाले यो समुदायबाट अन्य जातिसँगको विवाह बढ्दै गएको छ।
मन पर्यो भने भरले बिहा गर्न छोरीलाई अर्कैतिर मन परिरह्यो भनेदेखि त्यो पनि भत्तभङ्ग हुने अनि अलिकति समस्या त्यहाँ छ। अब बाक्लै आफ्नो जात धेरै बाक्लै हो भनेदेखि त्यस्तो गाह्रो हुन्थेन। अब आफ्नै जातमा गइएला कुनै अब छोरालाई मन परेन, केटी मन परेन भने पनि त्यो अलिकति तनावै हुने भयो। आफूले मन परेको केटालाई छोरीलाई चाहिँ मन परेन ज्वाइँ भने पनि त्यो पनि तनाव हुने भयो, त्यति गाह्रै छ।
सरकारले हायु जातिलाई लोपोन्मुख जातिको सूचीमा राखेर मासिक प्रति व्यक्ति 2000 रुपैयाँ विशेष भत्ता दिँदै आएको छ। मङ्गोल महावंशको किराँत समुदाय अन्तर्गत पर्ने हायु जातिमा शैक्षिक ज्ञान र जागरण बढेसँगै आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षण गर्ने चेतना अहिले आएको छ।
आयुसँग नि आफ्नो जातसँग नि कारोबार गरौँ। अबका पछिल्ला पीडितहरूले नबुझे त कोही पनि छैनन्। अब मभन्दा त पढालेखा छोराहरू नै भइसके, अब छोरीहरू भदैनीहरू भतिजीहरू सबै नै मभन्दा धेरै धेरै पढिसके। तिमीहरू बुझ्ने मान्छे हौ, जता पायो तता हाम नफाल। हाम्रो संस्कार सबै थोकै लोप हुन आँटिसक्यो। अब लोप हुन दिनु भएन। हामीसम्म जे हुनुभयो भयो, हामी अन्धकारमा परेको कारणले तिमीहरूले चाहिँ अब लेखा पढा बुझ जानकार हुनाले विचार गरेर मात्रै कारोबार गर्ने गर, व्यापारी गर्ने गर भनिरहेको छु भन्न चाहिँ।
यो अवस्थामा कटारी नगरपालिकाले हायु जातिको आर्थिक सामाजिक विकासमा टेवा पुग्ने कार्यक्रम गर्न लागेको छ। कटारी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष दीपक बुढाथोकी।
उहाँहरूको भाषा, उहाँहरूको संस्कृतिलाई अगाडि बढाउनको लागि यो विद्यालयसँग पनि समन्वय गरेर शिक्षासँग पनि भाषाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र उहाँहरूलाई चाहिँ भाषा, संस्कृति र आर्थिक, सांस्कृतिक सबै कुराले चाहिँ उहाँहरू लोपोन्मुख जो हुनुहुन्छ त्यहाँबाट उहाँहरूलाई अगाडि बढाउनुको लागि चाहिँ एउटा विशेष खालको चाहिँ वडाले कार्यक्रमको व्यवस्था गरेर एउटा उहाँहरूलाई राखेर छलफल गरेर समन्वय गरेर चाहिँ एउटा कार्यक्रम बनाउने तयारी कटारी नगरपालिका वडा नम्बर 11 ले तयारी गर्दैछ।
हाम्रो देश नेपाल विविध जातजाति, भाषाभाषी, संस्कार र संस्कृतिको साझा फुलबारी हो। यहाँ रहेका हरेक भाषा, संस्कार र संस्कृति हामी सबै नेपालीको साझा सम्पत्ति हो। हायु जाति उदयपुर, सिराहा, भोजपुर, सिन्धुली, काभ्रे, ओखलढुङ्गा, सर्लाही र रामेछाप जिल्लामा छरिएर बसेको पाइन्छ। लोपोन्मुख हायु जातिको कुल जनसङ्ख्या नेपालभर 5000को हाराहारीमा रहेको छ। गोपाल पोखरेल, उदयपुर।